दर्शकवृन्द, सर्वकालीन ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीले आज नेचुरल स्टार विजय बरालको जन्मदिनको उपलक्ष्यमा बक्स अफिसमा हिजो 4 हप्ता पार गरेर आज पाँचौं हप्तामा पनि बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ भने गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रसो दीर्घले आज बक्स अफिसमा 2 हप्ता पार गर्दैछ भने यही मङ्सिरको 7 गतेदेखि प्रदर्शनमा आएको चलचित्र तेल भिसाले आज बक्स अफिसमा 1 हप्ता पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यति नै एउटा चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट सबैभन्दा पहिला हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र तेल भिसाको। दर्शक महानुभावहरू, शंकर घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो तेल भिसा, जुन चलचित्रको 70% छायाङ्कन अमेरिकामा गरिएको थियो भने बाँकी छायाङ्कन नेपालका विभिन्न स्थानमा गरिएको थियो। त्यसै कारणले चलचित्रको बजेट 5 करोड पुगेको थियो भने यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो भने वितरण कम्पनी रिच इन्टरटेनमेन्टले हामीलाई दिएको जानकारी अनुसार चलचित्रले पहिलो शुक्रबार, शनिबार र आइतबारमा गरेर टोटल सुरुवाती 3 दिनमा 1 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। त्यसैता भने यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। वितरक करण श्रेष्ठका अनुसार चलचित्रको भोलि सुरुवाती एक साताको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गर्ने तयारी भइरहेको जनाउनु भएको छ। तर हामीले पाएको प्राप्त इस्टिमेट जानकारी अनुसार चलचित्रले हिजो 6 दिनसम्म आइपुग्दा झन्डै 2 करोड 20 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। आज बिहिबार प्राय सिनेमा घरहरूमा डिल डे हुने भएका कारणले ती सिनेमा घरहरूमा चलचित्रको अकुपेन्सी 50 देखि लिएर 70% हाराहारीको रहेको छ भने अन्य सिनेमा घरहरूमा ओभरअल अकुपेन्सी अहिले मर्निङको सोमा 15 देखि लिएर 20% हाराहारीको रहेको छ भने अहिले डेको सोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% भन्दा माथिको रहने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज सातौं दिन झन्डै 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र तेल भिसा हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौं चलचित्र रस्सो दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्र निर्माण गर्नको लागि 6 करोड नेपाली रुपैयाँ खर्च गरिएको थियो भने यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 12 देखि लिएर 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। निर्माण पक्षका अनुसार चलचित्रले पहिलो दिन 80 लाख र दोस्रो दिन 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा 2 करोडको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा चलचित्रले बक्स अफिसमा 5 करोड 54 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आठौं दिन 45 लाख र नौौं दिन 70 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 9 दिनसम्म अल नेपाल टोटल 6 करोड 69 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भ्याङ्कटेश इन्टरटेनमेन्टले जनाएको छ। त्यसैता भने यो चलचित्रको पनि अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। भोलि चलचित्रले आज 2 साता पार गरेपछि अफिसियल रिपोर्ट सार्वजनिक गर्ने तयारी भइरहेको वितरण कम्पनीले जनाएको छ। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा 7.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। डिलडे भएका सिनेमा घरहरूमा चलचित्रको अकुपेन्सी आज 50 देखि लिएर 70% हाराहारीको देखिएको छ भने ओभरअल अकुपेन्सी भने मर्निङको सोमा अहिले 15 देखि लिएर 20% को छ। त्यसैगरी डेको सोसम्म आइपुग्दा चलचित्रले 30 देखि 40% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज बक्स अफिसमा झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र रस्सो दीर्घ हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्रका अभिनेता नेचुरल स्टार विजय बरालको आज जन्मदिन पनि रहेको छ। 59 वर्षको नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वकालीन ब्लकबस्टर चलचित्र दिन सफल अभिनेता विजय बराललाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामी ईश्वरसँग कामना गर्दछौँ कि उहाँका आगामी सम्पूर्ण चलचित्रहरू यसरी नै बक्स अफिसमा ब्लकबस्टर साबित हुन्। दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गी चलचित्र निर्माण गर्नको लागि 1 करोड 30 लाख रुपैयाँ खर्च भएको थियो भने चलचित्रको प्रचार प्रसार र पब्लिसिटीमा 50 लाख रुपैयाँ खर्च गरिएको थियो। चलचित्रले 5 दिनमै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने एक हप्तामा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 2 हप्तामा नेपालबाट मात्रै 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्तामा नेपालबाट मात्रै 39 करोड 74 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती 24 दिनमा अल नेपाल टोटल 43 करोड 40 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी श्री भेङ्कटेश एन्टरटेनमेन्टले जनाएको छ। त्यसैता भने यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरिएको छैन। चलचित्रले हिजो बक्स अफिसमा 4 हप्ता पुरा गरेको छ। दर्शक महानुभावहरू, वितरण कम्पनी श्री भेङ्कटेश एन्टरटेनमेन्टका प्रमुख मनोज राठीले यो चलचित्रको हिजो 28 दिन यानि कि 4 हप्तासम्मको बक्स अफिस कलेक्सन आज भरेसम्म सार्वजनिक गर्ने तयारी रहेको जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार, अझ भनौँ अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजोसम्म 45.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 29औं दिन चलिरहेको छ। आजबाट चलचित्र पाँचौं सातामा प्रदर्शनरत छ। चलचित्रले आज डिल डे भएका सिनेमा घरहरूमा त 80 देखि लिएर 100% को अकुपेन्सी लिइरहेको छ। यानि कि आज पनि चलचित्रले बक्स अफिसमा थुप्रै सिनेमा घरहरू हाउसफुल गरिरहेको छ। त्यसैगरी चलचित्रको ओभरअल अकुपेन्सी नै अहिले मर्निङको सोमा 30% भन्दा माथिको रहेको छ भने अहिले डेको सोसम्म आइपुग्दा 50% भन्दा माथिको रहने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 70 देखि लिएर 80% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 29औं दिन पनि बक्स अफिसमा 50 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।